संसदमा जेनजीहरू है अब कस्तो कस्तो रियाक्सन गरिरहेका छन् त। क्यामेराले फेरि ठ्याक्कै त्यहीँ लान्छ, जेस रमाइलै छ।
मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्र पढ्ने प्रधानमन्त्रीज्यू?
तेरो अनुहार गोलभेडाको हेर्दै थिच्न मन लाग्छ।
हामी यस्तै त हो नि गोरो, जहिले यस्तै।
यो जादुमय विजयका लागि बाह्य दृष्टिले कसले निर्णायक भूमिका निर्वाह गरे?
बालेन धेरै
असंख्य तथ्यहरूले के स्पष्ट गर्दछन् भने अदृश्य शक्तिहरू टीओबी, एआई, अल्गोरिदम, गोएबल्सहरू जसले राष्ट्रियता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, शान्ति र समृद्धिका नायकहरूलाई।
मुस्कान आइरहेको छ है यो शिक्षा मन्त्री।
हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू अधिराज्य नेपालको संविधानको तपाईँको धारा 4 धर्म निरपेक्षता होइन, धर्म सापेक्षता नेपाल गरियोस्, हिन्दू अधिराज्य घोषणा गरियोस् एकपल्ट म यही अपील गर्न चाहन्छु।
मान्य सदस्यज्यू, समय सिद्धियो।
सम्माननीय सभामुखज्यू, म अब जम्मा 30 सेकेन्डदेखि 50 सेकेन्ड 60 सेकेन्ड भन्नु सम्मानज्यू।
मान्य सदस्यहरू, अब म मान्य गृहमन्त्री सुदन गुरुङलाई दोस्रो संशोधन अध्यादेश 2082 पेश गर्न अनुमति दिन्छु।
सुदन गुरुङको हाँसो।
मान्य मन्त्री।
अनि पानी
सुनिल लम्साललाई प्रस्तावको समर्थन गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदयले
मेरो समर्थन छ।
यस सभाका माननीय सदस्य डोल प्रसाद अर्याललाई सभामुख पदमा निर्वाचित गरियोस् भनी राख्नुभएको प्रस्तावमा समर्थन गर्न चाहन्छु। धन्यवाद।
जसरी गर्भ खेर जाँदा आमालाई पीडा हुन्छ, त्योभन्दा बढी दर्द मत खेर जाँदा मतदाताहरूलाई हुने रहेछ भन्ने कुरा उहाँहरूले विगतमा खेर गएको मतका लागि प्रकट गर्नुभएको।
सम्माननीय सभामुख महोदय, संसद र सरकारमा आज जे परिवर्तन देखिएको छ यो युवा आन्दोलनको then.
चस्मा लगाएर पुरा कालो चस्मा लगाएर हेरे त खतरा छ त। वाह वाह खुसबु।
सम्माननीय सभामुख महोदय, यस गरिमामय संसद, संविधान र सदनका नियम नियमावलीहरूले मात्र टिकेको हुँदैन।
जिस्किरहेको छ। हाँसो त्यो हाँसो भित्रै खतरा छ त हेरे त यार, पुरा सब जेनजीको पार्लियामेन्ट भनिदिनु भयो। यता फेरि के खसाखुसी के गरिरहेका छ यता।
उस दिन मैंने कीर्ति को पहली बार देखा। लाइफ के अगले 60 साल इसके साथ क्लोजअप में बिताना चाहता हूं, पर साथ ही इसे वाइड एंगल में भी देखना चाहता हूं।
अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु।
वाह वाह वाह, यता जाने यता जाने थाहा हुन्न है सुरुमा त। ला सम्बोधन गरेनन् मलेनले, सिधै लगेर बुझाइदिए, ठिकै छ।
सरकार विदेशी कसरी हुन सक्छ? नेपाली जनताले चुनेर पठाएको हो, त्यही भएर सरकार विदेशी होइन।
हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन। हामी स्पष्ट भएका छौँ। राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ। त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ।
आप करे तो रासलीला, हम करे तो करेक्टर ढीला।
कैसे कैसे लोग रहते हैं यार।
मधेसी धरती पुत्रको 2/3 भन्दा बढीको प्रधानमन्त्री पाएको हुनाले म ती बहिनीप्रति म धन्यवाद दिन चाहन्छु।
हाम्रो माननीय रुबी कुमारी ठाकुरज्यूलाई रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको मैले देखेँ। त्यो शब्दलाई खारेज गरियोस्। यहाँ कोही कसैको बहिनी, कोही नातिनी होइन, कोही बाजे, कोही मामा भान्जा भन्ने हिसाबले हामी यहाँ बोल्नु हुँदैन।
अब बहिनी,
यो छुचो थुतुनो जे पाए त्यही बोल्छ हजुर।
बहिनी
पनि हजुरहरूकै मुन्छे हुँ है, जलदेखि आइज भन्नु चाहन्छु।
राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्थाको कित्ता क्लियर गर्ने भावनाले फिर्ता नलिने।
मान्यज्यू नमस्कार। अहिलेको सरकार कतिको पारदर्शिता भएको जस्तो लाग्छ हजुरलाई?
अलि हतारिएको भन्ने छ अहिलेको सरकार मान्यज्यू।
तपाईँले देख्नु भएको छैन हाम्रो सरकारलाई? एकचोटि हेर्नु न गएर।
कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए?
सुदन गुरुङको रियाक्सन।
माननीय सदस्य श्रद्धा कुँवर, समय 3 मिनेट।
सभामुख महोदय, अहिले म यहाँ सदनमा उभिएकी छु र आफूलाई अत्यन्त जिम्मेवार महसुस गरेकी छु। उक्त आन्दोलन तथा विभिन्न कालखण्डमा देश र जनताको लागि जीवन गुमाउनुहुने सम्पूर्ण शहीदहरूप्रति जेनजी आन्दोलनपछि भएको निर्वाचनबाट
अघिल्लो शपथ ग्रहणको दिन पनि हामी 12 मिनट 46 सेकेन्ड ढिलो थियौँ भने आज 16 मिनट 55 सेकेन्ड हामी ढिलो भएका छौँ।
के हो?
माननीय महावीर पुन, समय 5 मिनट।
महावीर पुन ल।
सर्वप्रथम त म एउटा अचम्मको सांसदको रूपमा यहाँ आएको छु, किनभने म फरक छु, बोल्ने तरिका पनि फरक छ, काम गर्ने तरिका पनि फरक छ, सबै कुरा म प्राय सबैसँग मिल्दैन।
ल अब सबैको हेरियो है संसदमा, जस रमाइलो छ, जेनजी सांसदहरू छन्, उमेरका छन् सबै है। अब हाँसो मजा भइहाल्छ होइन, अब हाँसो भइहाल्छ, त्यही हो, ठिकै छ। आजको भिडियो रमाइलोको लागि मात्रै हो, अरू सब राम्रै छ। ल यो भिडियो तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला है त। फेरि यस्तै यस्तै रमाइला रमाइला भिडियो लिएर आउनेछु। ल धन्यवाद।